ओ गरेछ अरे क्या होइन, बाफ्रे भनेको मान्छे उहाँबाट फर्केर आएर एक महिना दुई महिना बाफ्रे ओहो ओहो त्यो। ल भन त के हो, के सोध्न खोजेको तिमीले?
यसले चाहिँ हाम्रो सामान्य मान्छेहरूको जीवनमा चाहिँ कसरी असर गर्छ?
Very good question.
कुनै पनि कुरा लजिकल भएर, ऱ्यासनल भएर अथवा भनौँ फार साइटेड भएर डिसिसन गर्न सकिरहेको हुँदैन।
हो होइन, एकदमै त्यो सर्भाइभल ब्रेनमा गइरहेको हुन्छ। रोड एक्सिडेन्ट पर्नुभएछ, गाडीले होइन हानेछ, उहाँलाई हस्पिटल लगेर उहाँलाई ठिक भएर लिएर आइसकेपछि पनि उहाँलाई चाहिँ अब राति राति चाहिँ एकदमै त्यो मलाई गाडीले मार्यो भन्ने,
एउटा कुरा के पनि हो भने ट्रमा भनेको हामी सबैले भोगिरहेकै कुरा हो। यो कुनै नौलो कुरा जस्तो हुन्छ नि, कोही कोहीलाई मात्र हुने र हुने बित्तिकै हो यसलाई त ट्रमा भएछ भनेर आत्तिनुपर्ने कुरा होइन।
हाम्रो पेट हेल्दी हुनुपर्छ भने ब्रेन पनि त।
आजको हाम्रो डिस्कसनको टपिक रहेको छ ट्रमाले हाम्रो ब्रेनलाई कसरी असर गर्छ। कसरी असर गर्छ सर?
ल ट्रमा भनेको के हो होइन, नयाँ अडियन्स हुनुहुन्छ भने ट्रमा नेपालीमा चाहिँ हामीले आघात भन्छौँ।
गर्छ कि गर्दैन?
यो चाहिँ कहिलेकाहीँ चाहिँ फिजिकल ट्रमा सेन्टर भनेर, यो चाहिँ फिजिकल शारीरिक रूपमा नभएर यो चाहिँ मनको पीडा, व्यथा जुन चाहिँ देख्न सकिँदैन त्यो खालको चाहिँ पीडा भयो। के पनि हुनसक्छ भन्दा यो एउटा मात्रै इभेन्टले पनि हुनसक्छ, एउटा मात्रै घटना भयो र त्यसले चाहिँ ट्रमा भयो होइन। अर्को चाहिँ के पनि हुन सक्ने भयो भन्दाखेरि यो चाहिँ बार बार भइराख्ने कुरालाई चाहिँ, जस्तो कि मान्छेलाई घरमा चाहिँ कुनै पनि बालबालिकालाई कुट्ने रहेछ भने त्यो बालबालिका चाहिँ कुटाइ सहने सहने हुँदै पनि जान सक्ने हो, राइट? अथवा ए कुट्नुपर्ने रहेछ भन्नेतिर पनि जान सक्ने हो। सो त्यो खालको चाहिँ लङ टर्ममा चाहिँ त्यो क्रोनिक भएर जान सक्ने भयो होइन।
र ट्रमाको असरहरू चाहिँ एकदमै धेरै असरहरू छ। यसले चाहिँ हाम्रो जीवनका विभिन्न पक्षहरूलाई समेटेको छ। तर आजको यो एपिसोडमा भने हामी विशेष गरी ट्रमाले हाम्रो ब्रेनलाई कसरी असर गर्छ त भन्नेमै फोकस्ड हुँदैछौँ। र विभिन्न अध्ययन अनुसन्धानहरूले देखाए अनुसार पनि ट्रमाले ब्रेनलाई असर गर्छ भन्ने कुरा प्रमाणित भइसकेको छ। र विशेष गरी ट्रमाको कारणले गर्दाखेरि हाम्रो मस्तिष्कको तीनवटा एरियाहरू, यसले हाम्रो अमिगडला, हिपोक्याम्पस र अर्को प्रिफ्रन्टल कर्टेक्समा, यी एरियाहरूमा चाहिँ विशेष गरी असर गर्छ भनेर एउटा 2006मा गरिएको अध्ययनले पनि पत्ता लगाएको छ।
नाइस। ट्रमाले गर्दाखेरि हिपोक्याम्पसलाई चाहिँ श्रिङ्क गर्न सक्ने भयो होइन, नियोकर्टेक्सले राम्रोसँग सोच्न नसक्ने भइहाल्यो होइन। जब चाहिँ हामीलाई ट्रमा हुन्छ हामी चाहिँ सङ्घर्षशील मस्तिष्क रेप्टिलियन ब्रेनमा जान्छौँ अनि फाइट फ्लाइट फ्रिज होइन, त्यो एमिगडालालाई गर्दाखेरि चाहिँ हामी चाहिँ भाग्ने भिड्ने जम्ने प्रतिक्रियामा जान्छौँ। अनि हामी चाहिँ जहिलेसुकै त्यसमा रहेको हुनाले चाहिँ हाम्रो सोच्ने मस्तिष्कले पनि राम्रोसँग काम गर्दैन। र अर्को चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो मस्तिष्कबाट निस्कने हर्मोन्सहरू होइन, डोपामाइन, सेरोटोनिन, अक्सिटोसिन, यस्ता खालको ह्याप्पी हर्मोन्सहरू चाहिँ कम निस्कने अथवा गडबडी हुने, त्यसले गर्दाखेरि मान्छेलाई फोकस गर्न नसक्ने, मान्छेलाई राम्रो फिल गर्न नसक्ने, जाँगर नलाग्ने, काम गर्न नसक्ने, यस्ता खालका विभिन्न कुराहरू हुने भयो। अब मान्छेले नसम्झने, अब ती कुरा त भइहाल्ने नै भयो।
यो ट्रमा सर्भाइभरहरूमा चाहिँ यो अमिगडला बढी ओभर एक्टिभ भएको पनि पाइन्छ। त्यसले गर्दाखेरि मानिसहरूले आफ्नो ज्यान जोखिममा नपार्ने साना साना घटनाहरूमा पनि एकदमै धेरै चिन्ता गर्ने अनि त्यसपछि यो फ्लाइट फाइट रेस्पोन्सहरू दिइराख्ने खालको पनि भएको पाइन्छ।
जस्तो कि हामीले ब्रेन मोडल भनेर चाहिँ हामीले यसरी ब्रेन मोडल सिकाउने गर्छौँ कि होइन। अब यो चाहिँ हाम्रो फ्रन्टल कर्टेक्स होइन, अघि मैले भनेको थिङ्किङ ब्रेन भयो, यो चाहिँ अब इमोसनल ब्रेन होइन, अनि यसलाई चाहिँ हामी सङ्घर्षशील मस्तिष्क अथवा रेप्टिलियन ब्रेन। सो जब हामीलाई ट्रमा हुन्छ यस्तो हुन्छ, यो सोच्ने मस्तिष्कले काम गर्दैन र यहाँ चाहिँ हाम्रो जुन रेप्टिलियन ब्रेनले चाहिँ के गर्छ त भन्दा फाइट फ्लाइट अथवा फ्री जे गर्न मन छ त्यही कुराहरू गरिरहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो मस्तिष्कले राम्रोसँग सोच्न पाउँदैन। एकजनाको के भएछ भने एकजना एक्सिडेन्टमा पर्नुभएछ क्या, रोड एक्सिडेन्टमा पर्नुभएछ, गाडीले होइन हानेछ, उहाँलाई हस्पिटल लगेर उहाँलाई ठिक भएर लिएर आइसकेपछि पनि उहाँलाई चाहिँ अब राति राति चाहिँ एकदमै त्यो सपना होइन, एकदमै त्यो मलाई गाडीले मार्यो भन्ने, बडी मात्रै बेडमा छ तर मस्तिष्क चाहिँ कहाँ छ भन्दा रोडमा छ क्या होइन। ओहो ल मलाई हान्यो होइन, अनि रोड क्रस गर्नै नसक्ने होइन, एकदमै झस्किराख्ने, आत्तिराख्ने, डराइराख्ने, एउटा इभेन्टले गर्दा पनि तपाईँलाई चाहिँ त्यस्तो खालको ट्रमा हुन सक्ने भयो।
यो मेमोरीहरू बारम्बार दोहोरिराख्ने, त्यसपछि झझल्कोहरू आउने, डर लाग्ने, सपनाहरूमा आउने, यी कुराहरूले गर्दाखेरि फेरि हाम्रो मेमोरीहरूलाई पनि असर गरिराखेको हुन्छ। यसले पक्कै पनि हाम्रो डे टु डे लाइफमा त असर गर्ने नै भयो होइन, सामान्य जीवनयापन गर्नलाई असहज बनाउँछ।
हात उठाइरहेको छौ, ल भन त के हो, के सोध्न खोजिरहेको तिमीले?
यसले चाहिँ हाम्रो सामान्य मान्छेहरूको जीवनमा चाहिँ कसरी असर गर्छ?
Very good question. सामान्य मान्छेको जीवनमा कसरी असर गर्छ त भन्दाखेरि यो जेमा पनि असर गर्ने भयो क्या, एभ्री डे एक्टिभिटिज होइन।
अब खाना पकाउँदै गर्दा फोकस छैन मान्छे चाहिँ होइन, पकाउँदा पकाउँदै चाहिँ डढेलेर आएको हुन्छ कति ठाउँमा, किनभने brain is rushing somewhere else होइन, त्यो दिमाग चाहिँ अन्त कतै गइरहेको छ। अनि धेरै कुराहरू भुलिराख्ने, के गरौँ के गरौँ हुने, कन्फ्युजन हुने, मेमोरी लस हुने, इभेन्ट्सहरू लस हुने, ओ म त यहाँ यो गर्न खोजिरहेको थिएँ भन्ने कुरा भुल्ने, अनि लास्टमा पछि गएर ओ एक्कासी ल यहाँ के होला भनेर भुलिरहेको हुन्छ। मान्छे चाहिँ काम हुनै सक्दैन क्या होइन, एकदमै त्यो सर्भाइभल ब्रेनमा गइरहेको हुन्छ, अब यो यो त्यो यो त्यो यस्तो लाइक हुन्छ नि, त्यो एकदमै रसिङ रसिङ ब्रेनमा चाहिँ थट्सहरूको रस भइरहेको हुन्छ होइन। अथवा कुनै ट्रमेटिक इभेन्ट छ भने अघि मैले भन्दा जस्तो त्यो इभेन्टमा जाने भयो क्या दिमाग।
र यो मेमोराइजेसन र अटेन्सनमा असर गर्ने बित्तिकै यसले हाम्रो फेरि लर्निङलाई पनि असर गर्ने भयो। कुनै पनि नयाँ इन्फर्मेसनहरूलाई पर्सिभ गर्ने अनि त्यो कुरा प्रोसेस गर्ने फङ्सनहरूमा पनि यसले चाहिँ असर गरिरहेको हुन्छ। र आफ्नो इमोसन्सहरूलाई रेगुलेट गर्न पनि गाह्रो हुन्छ। कहिलेकाहीँ सानो सानो कुरामा पनि ओभर सेन्सिटिभ भइराख्ने, ओभर रियाक्ट गर्ने, आफ्नो स्ट्रेसलाई आफ्नो कुनै पनि इमोसनहरूलाई म्यानेज गर्नलाई चाहिँ गाह्रो हुने पनि हुनसक्छ यसले गर्दाखेरि। र यी कुराहरूले पक्कै पनि हाम्रो डे टु डे लाइफमा त असर गर्ने नै भयो।
त्यो मात्र नभएर how people think के, त्यो मान्छेले कसरी सोध्छ भन्ने कुरामा पनि असर गर्ने भयो, उनीहरूको त्यो सोच्ने दायरा नै सानो हुने भयो, एउटा कुरा ब्लक मेन्टालिटी हुने भयो। अनि कुनै पनि नयाँ एक्सपिरियन्सको लागि चाहिँ मान्छे चाहिँ ओपन नहुने, नयाँ कुरामा जान नखोज्ने, किनभने this lot of work के त्यहाँ होइन, ओहो अब नजाउँ भयो भइहाल्यो भयो भन्ने खालको चाहिँ हुन्छ। अनि I think त्यो फेरि कहिलेकाहीँ चाहिँ के हुन्छ भने त्यो नराम्रो कुरा पनि होइन क्या, because you know that something maybe it's difficult, तपाईँलाई आफैलाई प्रोटेक्ट गर्न खोज्दै हुनुहुन्छ क्या त्यो गर्दै गर्दा। I think त्यो नराम्रो कुरा पनि होइन। त्यस्तो कुरामा चाहिँ कहिलेकाहीँ के हुन्छ भने यो ट्रमेटिक मान्छेहरूले नचाहिँदो रिस्क लिइदिन्छ क्या। नचाहिँदो रिस्क लिँदाखेरि के हुन्छ भन्दाखेरि त्यो मान्छे चाहिँ भोलि बिहान गएर फेरि अर्को ट्रमामा फस्न सक्छ।
हो नि, किनभनेदेखि उसको डिसिजन मेकिङ क्यापासिटी नै राम्रो भएन नि त होइन। उसले चाहिँ कुनै पनि कुरा लजिकल भएर, ऱ्यासनल भएर अथवा भनौँ फार साइटेड भएर डिसिजन गर्न सकिरहेको हुँदैन, डिसिजन चाहिँ गरिराखेको हुनसक्छ।
हो।
यसको मतलब चाहिँ के पनि हो भने ट्रमाले हाम्रो कुनै पनि कुरालाई सोच्ने, प्लानिङ गर्ने, डिसिजन गर्ने जुन क्यापासिटी हुन्छ त्यसमा पनि असर गर्छ। त्यही भएर यसलाई पनि हामी अगेन ब्रेनसँग लिङ्क गर्न सक्छौँ।
या हर्मोन्सहरूमा गडबडी हुने भयो होइन, अनि रियाक्ट पनि एकदमै स्लो हुने अथवा तपाईँको रेजिलियन्स पावरहरू पनि एकदम कम हुने, धेरै कुराहरूमा चाहिँ असर गर्न सक्ने भयो।
हो। र अर्को एउटा महत्त्वपूर्ण कुरा भनेको यसले हाम्रो सोसियल इन्टरेक्सनमा पनि असर गर्छ। यसले हामीलाई अरूको पर्सपेक्टिभबाट सोच्न र बुझ्न नसक्ने, किनभने हामी बढी आफूमै फोकस्ड भइरहेको हुन्छौँ नि त। हामी ट्रमा हुने बित्तिकै आफ्नो लाइफमा जतिखेर पनि केही रिस्कहरू भइहाल्छ कि, कुनै अप्रिय घटनाहरू फेरि पनि दोहोरिहाल्छ कि भनेर त्यसमा अलिकति बढी फोकस्ड हुने भएर पनि होला सायद होइन।
हजुर।
अरूको पर्सपेक्टिभहरू, अरूको समस्याहरूलाई बुझ्नको लागि कहिलेकाहीँ गाह्रो हुने गर्छ र त्यसले अर्को कुरा भनेको चाहिँ हाम्रो सम्बन्धहरूमा पनि असर गर्न सक्छ। त्यही कारणले गर्दा इमोसन फिलिङ्सहरू हामीले बुझ्न सक्दैनौँ भने अर्कोसँग सम्बन्धलाई असर गर्छ।
या अनि कस्तो हुन्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ एकदमै धेरै डिपेन्डेन्ट हुने पनि हुनसक्छ होइन, कुनै पनि सम्बन्धमा, अथवा अब त्यो कहिलेकाहीँ राम्रो पनि हुनसक्छ, तर धेरै जसो सिनेरियोमा चाहिँ एकदम आफूलाई हर्ट गर्ने पनि हुन सक्ने भयो। यो ब्रेनमै समस्या भएको हुनाले कहिलेकाहीँ चाहिँ के हुनसक्छ भने डे टु डे लाइफहरू पनि बाँच्न नसक्ने, डे टु डे जीवन चलाउन नसक्ने, अथवा कन्भर्सेसन नै गर्न नसक्ने, कम्युनिकेसन नै गर्न नसक्ने, त्यहाँसम्म पनि पुग्न सक्ने भयो।
हो।
र अर्को चाहिँ इमोसनल रेगुलेसन्स म्यामले अघि उ गर्नुभयो होला, कुनै पनि इभेन्टलाई चाहिँ प्रोसेस गर्नलाई एकदमै धेरै समय लाग्ने, कुनै पनि कुरा भयो भने चाहिँ ओ भनेको छ, आज पनि ओ भनेको छ। एकजनाले भन्नुभएको थियो, I think कहाँ हो त्यो कपासको थुप्रो देखेछ एकजनाले होइन, सायद धरानतिर होला होइन, कपासको थुप्रो देखेछु। अनि लहर चाहिँ अब उसले त कपासको थुप्रो नदेख्ने गरेको मान्छे, अनि इन्डिया जाँदाखेरि ल यहाँ त लो यहाँ त यत्रो कपासको थुप्रो देख्यो, ओ गरेछ अरे क्या होइन, बाफ्रे भनेको मान्छे उहाँबाट फर्केर आएर एक महिना दुई महिना चाहिँ बाफ्रे ओहो ओहो त्यत्रो भन्छ अरे, जत्रोसुकै त्यत्रो भन्छ अरे। अनि कहिलेकाहीँ चाहिँ त्यसरी दिमाग अड्किने पनि हुनसक्छ।
किनभने यो ट्रमा चाहिँ हाम्रो बडीले पनि होल्ड गरिरहेको हुन्छ र माइन्डले पनि होल्ड गर्ने भयो। त्यसले गर्दाखेरि हामीलाई हरेक तरिकाले चाहिँ यसले असर गरिरहेको हुन्छ नि।
या डेफिनेटली हामीले यो ट्रमाले बडीमा कसरी देखिन्छ भन्ने कुरा चाहिँ हामीले अर्को भिडियोमा बनाउँछौँ होला। तर यसले चाहिँ तपाईँले भन्दा जस्तो यसले धेरै कुराहरूमा चाहिँ असर गर्ने नै भयो, माइन्डमा, बडीमा होइन, हाम्रो सोच्ने प्रक्रियामा।
सो त्यसो भए तपाईँलाई हामीले हिल गर्नु पर्यो होइन। ट्रमा भइसकेपछि त्यो ट्रमालाई हामीले कसरी हिल गर्ने सो that यसले हाम्रो ब्रेनमा इम्प्याक्ट गर्दैन अथवा लङ टर्म इम्प्याक्टहरूलाई चाहिँ मिनिमाइज गर्न सक्छ।
हामीले यसलाई चाहिँ थेरापीहरू लिनु पर्यो, काउन्सिलिङहरू लिनु पर्यो, मेडिकेसन हुनु पर्यो होइन। अब जस्तो कि सिबिटी थेरापी होइन, कग्निटिभ बिहेभियरल थेरापीहरू हुने भयो, एक्सपोजर थेरापीहरू हुने भयो होइन। अनि अर्को चाहिँ नेरेटिभ एक्सपोजर थेरापी भन्ने पनि हुन्छ। अनि अरू कुराहरू त तपाईँको ब्रिदिङ, डेली एक्सर्साइज है, मेडिटेसन होइन, योगा। सो बडीको कुराहरूले पनि त्यो हामीले बडी चलाउँदै गर्दा त्यसले चाहिँ अब इन्डोर्फिन होइन, ह्याप्पी हर्मोन्सहरू रिलिज गर्छ, जसले गर्दाखेरि चाहिँ तपाईँलाई फिल गुड हुन्छ। अनि भेरी इम्पोर्टेन्ट कुरा चाहिँ के भन्दाखेरि हाम्रो ब्रेन चाहिँ पार्ट अफ our body. हाम्रो पेट हेल्दी हुनुपर्छ भने ब्रेन पनि त हेल्दी हुनुपर्छ नि होइन। सो त्यही भएर चाहिँ ब्रेनलाई हेल्दी बनाउनको लागि चाहिँ लाइक तपाईँले एक्सर्साइज गर्ने हो कि पढ्ने हो कि के के गर्ने हो, you have to do it.
Positive कुरा लिनु पर्यो। अब यसमा मेनली हामीले अहिले भर्खर प्रोफेसनल सपोर्ट र मेडिकेसनको कुराहरूलाई डिस्कसन गऱ्यौँ होइन। अब यो त छँदैछ, तर यो सँगसँगै हामीले इन्डिभिजुअली गर्नुपर्ने कुरा नै आयो। त्यो सँगसँगै फ्यामिली र कम्युनिटी सपोर्टको पनि कुराहरू त्यत्तिकै इम्पोर्टेन्ट छ, त्यसलाई पनि जोडौँ जस्तो लाग्यो होइन।
Yeah.
एउटै इन्सिडेन्टमा हामी ट्रमेटिक इन्सिडेन्ट हामी कोही दुईजनाले भोगिरहेका छौँ भने पनि त्यो दुईजनामा को कसरी हिल हुन्छ भन्ने कुरा, उसको फ्यामिली सपोर्ट कस्तो छ त, हाम्रो सोसल सपोर्ट कस्तो छ भन्ने कुराले चाहिँ एकदमै ठुलो रोल खेलिरहेको हुन्छ होइन। एकदम understanding, supportive, emotional support provide गर्ने र त्यो कुराहरूलाई चाहिँ लिएर अगाडि बढ्न सपोर्ट गर्ने खालको फ्यामिली भयो भने चाहिँ हामी चाँडै नै यसबाट हिल हुन सक्छौँ होइन। तर त्यस्तो भइदिएन भने झन् ट्रमा बढ्ने खालको नि देखिरहेको हुन्छ नि हामीले होइन।
Yeah.
जस्तो विशेष गरी यो हाम्रो अब्युजको केसको भिक्टिमहरूलाई हेरौँ न, उल्टै फ्यामिली नै त्यसलाई चाहिँ स्टिगमेटाइज गरेर हुन्छ नि त, उसलाई ब्लेम गरेर हुन्छ। त्यो कारणले गर्दाखेरि उनीहरूको ट्रमा चाहिँ घट्नुको सट्टा झन् झन् बढिरहेको हुन्छ। इमोसन्सहरूलाई कसरी रेगुलेट गर्ने अनि कसरी उसलाई एउटा हेल्दी माइन्ड अथवा हेल्दी बडीलाई दुइटै कुरालाई फोकस गरेर एउटा इन्भाइरोमेन्ट दिन सक्यो भनेदेखि तिनीहरूले पनि राम्रै रोल प्ले गर्ने हुन्छ।
एक्ज्याक्टली तपाईँले भने जस्तो कि अब कतै भिक्टिमलाई चाहिँ ब्लेम गर्ने छ भने एकजना फ्यामिली, let's imagine अर्को फ्यामिली चाहिँ भिक्टिमलाई सपोर्ट गरिरहेको छ भने कस्तो हुनसक्छ भने त्यो मान्छे जसलाई चाहिँ एब्युजमा भएको हो, सपोर्टिभ फ्यामिलीबाट आएको मान्छेले चाहिँ उसले अरूलाई एब्युज हुनबाट बचाउन सक्छ क्या होइन।
हो।
This person can speak होइन, उसले चाहिँ बोलेर यस्तो भइरहेको थियो मलाई, तपाईँहरू बोल्नुहोस् अथवा यो गर्नुहोस् भन्न सक्छ, अथवा उसले बुक लेख्न सक्ला होइन। त्यो अर्को फ्यामिली ए त ठिक छैन यस्तो अथवा यस्तो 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 यो गरेको छ भने चाहिँ उसलाई चाहिँ झन् ह्युमिलेसन हुने भयो, झन् उसलाई चाहिँ पीडा पीडामा बाँच्ने भयो नि त।
हो।
नेपाल जस्तो कम्युनिटी सेन्स भएको कन्ट्रीहरूमा चाहिँ सो फ्यामिली भ्याल्युज र कम्युनिटी भ्याल्युज चाहिँ एकदमै इम्पोर्टेन्ट छ। कम्युनल एक्टिभिटिजहरू गर्ने, विभिन्न सेलिब्रेसनमा इन्गेज हुने कुराहरू गर्ने। पहिला पहिला चाहिँ धारोमा पानी लिन जाँदाखेरि मान्छेहरूले सेयर गर्थे, ओ बेलुका त यस्तो भयो, यस्तो सपना देखेँ, यो भयो, के भयो। So now there is no one, you have mobile and then त्यो मोबाइलबाट पनि कन्ज्युम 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 गरिरहेको हुन्छ। त्यसले त्यति साह्रो सपोर्ट गर्दैन, किनभने human support, human touch is very important.
Drug एडिक्सनहरूमा लाग्ने अथवा सेल्फ हार्मका अरू एक्टिभिटिजहरूबाट चाहिँ त्यस्तोमा लाग्नुबाट बचाउन सक्छ कि यसले। कतिपय अवस्थामा सबकन्सियसली नै मानिसहरू त्यस्तो खालको एक्टिभिटिजहरूमा लागिरहेको हुनसक्छ। सिचुएसनलाई अझै बिग्रिनबाट जोगाउनको लागि हाम्रो इमिडिएट फ्यामिली सपोर्ट सिस्टम कस्तो छ भन्ने कुरा चाहिँ एकदम जरुरी कुरा हो कि।
जे होस्, हामीले चाहिँ जुन ब्रिदिङको कुरा गऱ्यौँ, योगाको कुरा गऱ्यौँ, यी कुराहरूले चाहिँ के गर्न सकिन्छ भने त्यो ट्रमाको इम्प्याक्ट ओभर the years बढ्दै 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 जान सक्छ नि त। त्यसलाई चाहिँ हामीले प्रिभेन्ट गर्नको लागि, हाम्रो मेमोरी लसेसहरूलाई चाहिँ कतिपय ठाउँमा रिकभर गर्नको लागि अथवा त्यसलाई चाहिँ अरू डिटेरिएटेड हुन नदिनको लागि, अरू नराम्रो हुन नदिनको लागि चाहिँ हामीले यी कुराहरू गर्न सकिन्छ। हेल्दी लाइफस्टाइलहरू अप्नाउने, डाइटिङहरूको कुराहरूदेखि लिएर एक्सर्साइजको कुराहरू, यी कुराहरू चाहिँ गर्न सकिन्छ। ट्रमा कसैले पनि हुनु राम्रो कुरा होइन, तर भइहाल्यो भने how to manage yourself.
पहिलो कुरा भनेको चाहिँ एउटा व्यक्ति आफ्नै रेजिलियन्सको कुराहरू आउँछ। व्यक्तिले कस्तो लाइफस्टाइलहरू स्पेन्ड गरिरहेको छ, उसले आफ्नो हबिजहरूलाई पछ्याएको छ कि छैन, आफ्नो बडी र माइन्डलाई पोजिटिभ माइन्डसेट राख्नको लागि अथवा भनौँ हेल्दी राख्नको लागि के कस्तो एक्टिभिटिजहरूमा इन्भल्भ छ त भन्ने कुराहरूले प्रत्यक्ष रूपमा असर गर्ने भइहाल्यो। त्यसपछि अर्को लेभलमा भनेको उसको इमिडिएट फ्यामिली, उसको आफ्नो साथीभाइको सर्कलहरू, कम्युनिटी मेम्बर्सहरूको रोल आउँछ भनेदेखि त्योभन्दा बाहेक भनेको चाहिँ प्रोफेसनल सपोर्टको कुरा गर्दै थिएँ मैले होइन। यो तिनवटै सपोर्ट सिस्टमहरू जब स्ट्रङ हुन्छ भने ट्रमाबाट अघि निक्लिनको लागि मानिसलाई हेल्प हुन्छ। र एउटा कुरा के पनि हो भने ट्रमा भनेको हामी सबैले भोगिरहेकै कुरा हो, यो कुनै नौलो कुरा जस्तो हुन्छ नि, कोही कोहीलाई मात्र हुने र हुने बित्तिकै हो यसलाई त ट्रमा भएछ भनेर आत्तिनुपर्ने कुरा होइन। भनिसकेपछि यसलाई एक्सेप्ट गरेर होइन, त्यसबाट आफू कसरी हिल हुने र आफ्नो वरिपरि रहेको अर्को व्यक्तिलाई कसरी सपोर्ट गर्ने भन्ने कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यही कारणले नै हामी यो trauma informed community, trauma informed School भनेर जुन कन्सेप्ट हामीले ल्याइरहेको पनि यही सपोर्टकै लागि हो।
Yeah. So thank you so much for watching our videos, listening to us. Please feel free to follow us, like us, and comment. Thank you so much. Bye-bye.